नमस्कार हजुरहरू सबैजनामा। हजुरहरूको अमूल्य समयको लागि प्रथमतः म हजुरहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, एकदमै मुरीमुरी धन्यवाद भन्न चाहन्छु। म कुनै साहित्यकार होइन अनि जानी नजानी लिएर आएका प्रयासहरूलाई हजुरहरूले सहर्ष स्वीकार दिनुभएको छ। एकदमै प्रोडक्टिभ कमेन्टहरू गरेर प्रेरित गर्नुभएको छ मेरो लेखनका लागि। यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज पनि सधैँ जस्तै एउटा कविता लिएर म हजुरहरू समक्ष प्रस्तुत भइसकेको छु र आजको मेरो कविताको शीर्षक छ मलामी। भर्खरै मात्र दिवंगत हुनुभएकी मेरी ठुली आमाको सम्झनामा मैले यो कविता लेखेँ। हजुरहरू सबैजनाले सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दछु। कविता वाचनतर्फ लागे। बिहानै उठेँ, फेसबुकको पाना खोलेँ, देखेँ समबेदनाको अोइरो उहाँको सबारीमा। बिहानै उठेँ, फेसबुकको पाना खोलेँ, देखेँ समबेदनाको अोइरो उहाँको सबारीमा। प्रीय बढीआमा नातामा, प्रीय बढीआमा नातामा, येहलीला समाप्त गरी सुतीसकेकी चीतामा बल्ने तयारीमा। प्रीय बढीआमा नातामा, येहलीला समाप्त गरी सुतीसकेकी चीतामा बल्ने तयारीमा। अहो अहो झलक्क सम्झे उहाँको अनुहार, अहो झलक्क सम्झे उहाँको अनुहार, अनि कल्पीयें मलामीको लस्कर अनि भयङ्कर लास। अहो झलक्क सम्झे उहाँको अनुहार, अनि कल्पीयें मलामीको लस्कर अनि भयङ्कर लास। फेरि सम्झिए, फेरि सम्झिए एकैछिनमा आर्यघाटमा थुप्रो लाग्ने खरानीको रास। फेरि सम्झिए एकैछिनमा आर्यघाटमा थुप्रो लाग्ने खरानीको रास। हुरुरु आगोको रापमा जलेर गयो देह उहाँको, हुरुरु आगोको रापमा जलेर गयो देह उहाँको, खरानी भयो अस्तित्व शरीरको। हुरुरु आगोको रापमा जलेर गयो देह उहाँको, खरानी भयो अस्तित्व शरीरको। मृत्यु उस्तै छ सबका लागि, केही फरक गर्दैन यहाँ। मृत्यु उस्तै छ सबका लागि, केही फरक गर्दैन यहाँ। चाहे ठुला भनिने या साना भनिने, चाहे ठुला भनिने या साना भनिने, धनी भनिने या गरिब मानिने, केही फरक पर्दैन यहाँ। मृत्यु उस्तै छ सबका लागि, केही फरक गर्दैन यहाँ। अन्तत बाटो एउटै छ अनन्तको, अन्तत बाटो एउटै छ अनन्तको, लिएर कर्म आफ्नो जाने छ बाटो एउटै यो। अन्तत बाटो एउटै छ अनन्तको, लिएर कर्म आफ्नो जाने छ एउटै बाटो यो। जब तिमी मृत्यु वरण गर्छौ नि, जब तिमी मृत्यु वरण गर्छौ नि, थाहा छ तिमी के प्राप्त गर्छौ। जब तिमी मृत्यु वरण गर्छौ नि, थाहा छ तिमी के प्राप्त गर्दछौ। कसैको रोदन, कसैको रोदन, कसैको हाँसो चर्चा गाउँ सहरमा। कसैको रोदन, कसैको हाँसो चर्चा गाउँ सहरमा। चलिरहनेछ केही दिन सबका कण्ठमा, चलिरहनेछ केही दिन सबका कण्ठमा, अनि मेटिनेछ अस्तित्व अर्को प्रहरमा, अनि मेटिनेछ अस्तित्व अर्को प्रहरमा, अनि मेटिनेछ अस्तित्व अर्को प्रहरमा। यही छ जीवन। मेरो अघिल्लो भिडियोमा पनि मैले भनेको थिएँ अलि अगाडि, रहस्यमय छ जीवन। हे विद्वानहरू हो, बताइदिउ न जीवनको सार के छ। मृत्यु कसैलाई केही फरक गर्दैन, सबलाई उस्तै व्यवहार गर्छ। यसले को आफ्नो को पराई जानेको छैन, को ठुलो को सानो जानेको छैन। अनि हामी पनि यी सबै द्वेषहरूलाई, यी भावहरूलाई बिर्सिएर एक आपसमा सद्भाव र प्रेम फैलाउँदै दुई दिनको जिन्दगी बाँचुन्जेल सुखसँग हाँसी खुसी माया बाँडेर प्रेम साँचेर बाँचौँ। र हजुरहरूको दिन शुभ रहोस् भन्दै यही शुभेच्छाको साथ बिदा मागे। हजुरहरूलाई मेरो भिडियोजहरू मन पर्यो भनेदेखि युट्युबमा गएर मेरो नाम नमिता दवारी टाइप गरेर मेरो भिडियोजहरू हेर्न सक्नुहुनेछ। अनि यस्तै भिडियोहरू सुनेर मनोरञ्जन लिन, जीवनका आयामहरू, आरोह अवरोहहरूलाई अनुभव गर्न चाहनुहुन्छ भने अर्थात् मेरो भिडियो, मेरो च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। हस्, धन्यवाद। शुभ होस्, जय होस्।